सरकारले महिला हिंसा विरुद्धको 16 दिने अभियान मनाइरहँदा प्रतिकारात्मक रूपमा सर्वोच्चको बोर्डमा कालो मसी छ्याप्ने बिनुलाई प्रहरीले पक्राउ गरेको छ। आफू घरेलु हिंसा पीडित भएको बताउँदै आएकी बिनुलाई प्रहरीले सर्वोच्च परिसरबाटै पक्राउ गरेको छ। उनले आफूलाई अदालतले न्याय दिन नसकेको भन्दै सर्वोच्च अदालतको बोर्डमा कालो रङ छ्यापेकी थिइन्। पठाउमा आएर सर्वोच्चको बोर्डमा कालो छ्यापेपछि कानुन पहुँचवालाको मात्र होइन, सर्वोच्च अदालत दलाल बस्ने ठाउँ होइन भन्दै उनले विरोध गरेकी थिइन्। यादवले यसअघि पनि सेतो सारी लगाएर सर्वोच्चमा रातो रङ छ्यापेकी थिइन्। उनी आफ्नो श्रीमानबाट हिंसामा परेको भन्दै न्यायका लागि सङ्घर्षरत छिन्। उनले केही समय अघि रामेछाप जिल्ला अदालतको इजलासमै विष सेवन गरेर आत्महत्या प्रयास समेत गरेकी थिइन्। यादवले काका ससुरा पवन कठायतले आफूमाथि बलात्कार प्रयास गरेको समेत आरोप लगाएकी छन्। बिनुले श्रीमान प्रदीप कठायतबाट पनि आफू हिंसामा परेको तर राजनीतिक दबावका कारण मुद्दा दर्ता नगरिएको दावी गरेकी छन्। प्रहरी, प्रशासन, अदालत र नेताको आडमा आफूलाई न्यायबाट वञ्चित गरेको आरोप उनले लगाउँदै आएकी छन्।